सुनाइस् अनि घरको सबै तँले सुनाउनु पर्छ?
मैले त्यस्तो केही पनि भनेको छैन।
फेरि मुख मुख लाग्छस्? अलिकति तेरो आमा बाउले सिकाएन सासूसँग कसरी बोल्नुपर्छ भनेर?
कस्तो लाग्यो आज? भारी पनि लडाइयो होइन, सासूको धेरै भनाइ खाइयो है,
हाम्रो लडियो होइन, सासू चाहिँ त बम बम बम
बम है। यस्तो सासू पायो भने साँच्चीकै कस्तो लाग्छ होला, के हुन्छ होला जिन्दगी है?
है, के हुन्छ भनेर नि त्यसो।
अनि कस्तो खालको सासु हो? अलि बुहारी त माया गरेर यसो भन्नुपर्छ।
कस्तो खालको सासू? यस्तै सासू नै सिकाएको नि बुहारीलाई।
जहिले तहिले कराएको छ, कराएको मान्छेले सुन्दा पनि शरम लाग्ने कुरो। परिवारलाई यसो मिलाएर राख्ने चाहिँ अब माहौल चाहिँ ससुराको हातमा हुँदो रहेछ होइन।
एकजना
अब
ल दर्शकबिन, आजको हाम्रो टेलिसिरियलको कुरै नगरौँको चाहिँ अब सुट हुन लागेको छ। अनि यो चाहिँ मेरो घर आजको हस्, यता चाहिँ म छु। अब हाम्रो तयारी हुँदैछ। दर्शकबिन, ल अब फेरि पनि तपाईँहरूको माझमा चाहिँ हाम्रो कुरै नगरौँ टेलिसिरियलको सुटिङ स्पोटको सुटिङ टाईमको केही थोरै थोरै झलकहरू चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु म अनलाइन टिभी मार्फत। र अब हाम्रो चाहिँ सुटिङ सुरु हुन गइरहेको छ। फेरि अब हाम्रो 7 8 को सायद होला। र अब तयारी छौँ। आज चाहिँ म फेरि सासूको रोलमा छु। आज हाम्रो सासु बुहारीको चाहिँ खत्रै चल्छ। अनि अब हेरौँ कस्तो हुन्छ है। हजुरहरूले यसो हेरेर लाइक कमेन्ट गरिदिनु होला। लुङ्गा टिभीमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब चाहिँ म घरभित्र पसेँ। दर्शकबिन, अहिले चाहिँ हाम्रो एक सुट चाहिँ भइसकेको छ भनेदेखि अब अर्को तयारी हुँदैछ। अहिले चाहिँ अर्कोको लागि चाहिँ सब चेन्ज गरेर आइसकेको छु। आज चाहिँ एकदम नेचुरल, एकदमै अनुहारमा पनि केही नलाई पुरा मुखसुख धोएर। अनि यो लिपस्टिक चाहिँ चिपस्टिक लगाएको, त्यो भएर पनि गएन। अरू त सबै गएको छ, एकदमै गाउँले पाराको। अनि भन्दा पनि गाउँ घरमा चाहिँ बस्दाखेरि कसरी बसिन्छ हामी भन्ने विषय र विशेष गरी हामी सासु बुहारी ससुराको खतरा हाम्रो भइरहेको छ। पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ र एकदमै हजुरहरूलाई मनमा लागेको छ तल कमेन्ट बक्समा पनि लेखिदिनुहुन्छ। र अझै हामी सुधार्नेछौँ भन्ने हामीलाई लागिरहेको छ अब होइन। हेरौँ अब अर्को हाम्रो फेरि यहाँ सुरु हुन गइरहेको छ है त।
फेरि भित्र
ल अनि मलाई चाहिँ फेरि आज रुगामार्गी पनि लागेर खोकी लागेर एकदमै गाह्रो भइरहेछ। अब यो घर चाहिँ अहिले चाहिँ मेरो घर भइरहेछ भनेदेखि अब यो घर पनि फेरि भत्किँदैछ होइन। यहाँ साइडमा बाटो यता बन्द रहेछ नि त, यो साइडमा चाहिँ बाटो बन्द रहेछ, त्यो भएर पनि यो घर चाहिँ भत्काउनु हुँदो रहेछ।
तपाईँ चाहिँ उयो यो लिएर आउनु न तपाईँ,
उहाँहरूले चाहिँ आफ्नै जग्गा दिनुभएको रहेछ। अनि यहाँबाट चाहिँ आउने रहेछ नि त बाटो यहाँसम्म।
यहाँ यो लिएर आउनु नि तपाईँ, यस्तो गरेर यहाँ राख्नु होइन, राखेर।
अनि यो घर चाहिँ आधा जाँदो रहेछ। अनि यो घर चाहिँ उ यहाँ बनाउनु हुँदो रहेछ। अब कहिलेसम्म
अनि किन कराइरहेको?
यो घर चाहिँ अब हाम्रो कहिलेसम्म हुन्छ थाहा भएन अझै त।
अलिकति तल सर्नु त हो, यत्तिको चाहिँ हुनुपर्ने रहेछ ल दाजु। पोजिसन यो ल भाइ, लाइट ठिक्क पुग्ने रहेछ कि यहाँनिर ल, यहाँनिर बनाउनु। किन कराएर आएको? अर्का दुश्मनकै छोरी हो भने चाहिँ आफ्नो छोरी हो नि त हो भनेर। ए दुश्मन नभन्नु ल, आफूले नमन पराएको छोरी मान्छेको छोरी भयो भने जे भए पनि हाम्रो बुहारी भएर आएछ होइन।
र ए दुश्मन किन भन्नु, ससुराले चाहिँ भन्नुहुन्छ होइन। जे होस् हाम्रो डाइरेक्टर साहबले चाहिँ हामीलाई सिकाउनु हुँदैछ।
जे भयो भने कुमाक्लासँग त्यो बाजियो
कुमाको होइन,
लिम्बू कुराबाट त नि कुमाक्ला भन्दैन कालोलाई।
दिदी टल्के हेर्नु त,
ए लिम्बूको छोरी नै होइन कि
हो कि, तर मैले नाम त्यो भने नि त अस्ति।
खासै आएको छैन भाइ, हल्का मात्रै यताको चाहिँ बरु आइरहेछ।
म त लिम्बूको गाली गर्दैछु त कुमाक्ला एउटै हो नि त।
कुमाक्ला, कालेलाई चाहिँ कुमाक्ला भन्दो रहेछ लिम्बू भाषामा चाहिँ होइन सर? कुमाक्ला। मलाई त फर्स्टचोटि त शब्द पनि
टल्के दिदी हेर्नु त,
हल हल अँ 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 ओ ल आयो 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 भयो, कडा एकदम आँखै तिरिमिरी। ल चाहिँ मेरो बुहारी उहाँ।
हुँदै गर्छ त्यो भित्र काम गर्छ।
ल अब हामी सुरु गर्छौँ फेरि। अनि एकछिनमा फेरि म तपाईँहरूलाई देखाउन चाहन्छु।
अनि तेरो माइतीले के के सुनाइस्? अनि घरको सबै तँले सुनाउनु पर्छ? के खालको थिए रहेछ यो? अनि सिका।
त अलिकति सिक्नु नि, कसरी बोल्नु पर्ने, घरको के के सुनाउनुहुन्छ, के के हुँदैन अलिकति थाहा छैन। त्यो खालको
भइतिकै भनिहाल त माथि फर्केर फर्क त माथि
यसो गरेर भन्नु।
उहाँ त ल उहाँ त कसो भन्छ
हाँस्नु आमा, मैले त्यस्तो केही भनेको छुइनँ।
आमा मैले त्यस्तो केही पनि भनेको
किन हेर त माथि माथि उहाँलाई हेर। अँ स्याडले ल मोड एक्सन।
यसरी भन्नु होइन। आमा मैले त्यस्तो केही पनि भनेको छुइनँ।
हेर त, अझै मुख मुख लाग्छस्। एउटा हुन्छ नि बुहारी भइसकेपछि
सुन्न
आमा मैले त्यस्तो केही पनि भनेको छुइनँ।
फेरि मुख मुख लाग्छस्। हँ, अलिकति लाग्दैन तँलाई मुख मुख लाग्छ?
वेट वेट
आइस ल।
फेरि क्यामेरा आउट हुँदैन यहाँ।
ल ल एक्सन।
आमा मैले त्यस्तो केही पनि भनेको छुइनँ।
फेरि मुख मुख लाग्छस्। अलिकति तेरो आमा बाउले सिकाएन सासूसँग कसरी बोल्नुपर्छ भनेर? घरको भक्को नभएको कुरा सुनाएर आफ्नो दाइलाई।
दाजुलाई इन गराउनुपर्छ अब।
अनि के भयो? जहिले तहिले कराएको छ कराएको छ, कहीँ पनि पुरा गाउँमै थर्किने गरी कराउँदैछ। के चाहिँ कराएको छ? बुहारीले कराएको रहेछ, रात दिन कराएको छ। अनि कस्तो खालको सासु हो? अनि बुहारी त माया गरेर यसो भन्नुपर्छ।
कस्तो खालको सासु, यस्तै सासु नै सिकाएको नि बुहारीलाई।
जहिले तहिले कराएको छ कराएको, मान्छेले सुन्दा पनि शरम लाग्ने कुरो। अब बुहारी एउटालाई बिचमा उसको माइती आएछ लु, के हो रे, को आयो रे?
उसको माइती आएको भक्को नभएको घरको कुरा सुनाउँदै थियो।
अनि आयो भने ठिक छ नि त, अनि बात माऱ्यो होला नि, चेली माइती बात माऱ्यो होला।
बातमा मैले भित्रबाट सुनिरहेको छु, म सुन्दिनँ।
तिमी साह्रै कराउँछौ हो, अलक्षी नै लाग्छ हौ घरमा त्यस्तो कराउँछ।
अहिले अहिले तँले अहिले
लु ल हेर्न न, अब कुट्नु भयो खर्च। हे नगरौ तिमी यस्तो नि भयो हौ, छोडो बात छोरी चाहिँ बुहारीहरूलाई माया गर्नुपर्छ हौ।
कुट्नु खोज्दैन, अहिले कुट्ने बनाउँछु तैँले। के दिएर?
दर्शक पनि एकदमै बुहारीलाई खत्रै गाली गर्यो
उता हेर त माथि
छ नि
आज चाहिँ।
हो त्यो त्यस्तरी चाहिँ हेर ल, यता अर्कोपट्टि नहेर है, अब राम्रो आउँदैन तिम्रो ल।
घाँटी पनि सुकिसक्यो। अनि ससुरा बा चाहिँ उता हुनुहुन्छ, ससुराले चाहिँ खुब बुहारीलाई सपोर्ट गर्ने, अनि बुहारी
यिनीहरूलाई सेकेन्ड उहाँ हिँड्नुपर्छ।
अस्ति कहाँको गाला ठुल्ठुलो फिल भइरहेको थियो भाइ।
यसलाई चाहिँ सासूले चाहिँ फेरि खत्रै गाली गर्ने हो। विशेष गरी हाम्रो यो खालको छ यो।
अलिक धेरै आँखा झिक्ने नगर है,
ल यहाँ चाहिँ अब आँसु बुहारी रुनेछ अनि आँसु लाउनु हुँदैछ त्यहाँ चाहिँ नक्कली आँसु।
आउँदैन नि को एउटा आँखा पुस्दा अर्को आँखाबाट झऱ्यो भने झन् राम्रो हुन्छ है। ल ल एक रेकर्ड
झिमझिम धेरै नगर्नु।
झिमझिम नगर, सिधा नहल्ने पछि ठ्याक्क पुस, अर्कोतिर झर्छ नि। गर, अलिक चिन डाउन गर। बोर्कीले पुछ
यहाँ चाहिँ क्यामेराम्यान हुनुहुन्छ।
गर, फेरि बोर्कीले पुछ, अर्को पनि गर्दै ल हुन्छ। पुग्यो, यो पनि राम्रो भयो अहिलेको।
बाबा
स्टप स्टप स्टप।
ल
एकचोटि प्रकाश अलिकति बोकाइदिनु त एकचोटि। ए हो त्यो खतरा अलिकति माथिबाट मात्रै पल्टिनु पर्दो रहेछ, त्यहाँबाट होइन अनुहार बिगाएर
दामी हान्दैछ, दामी।
एकै सृष्टिका सन्तानहरू
तर यो अर्को क्यामेराले नि एक साइडबाट हान्नु पर्छ क्या अघि।
यहाँ चाहिँ अब बुहारीले दाउरा ल्याउँदैछ।
बोक्यौ लु बुहारी यता
लडाएपछि चाहिँ मैले उहाँलाई धेरै गाली गर्छु र लास्टमा चाहिँ अहिले ससुराले सघाउनु हुँदैछ, आफै ससुराले चाहिँ बोकेर ल्याउनु हुँदैछ। ओहो,
झन्डा पो ल्याएछ बुहारीले। यस्तो बाटो अप्ठ्यारो छ, लड्छ त अनि घरबुढी कराएको कराएकै ल्याङ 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 ल्याङ। यहाँ समय।
यो निकालेर त्यहाँ राख।
ठ्याक्क राख्नु ल,
त्यसो गाली खाँदैन रहेछ नि बुहारी त।
ल ठ्याक्क राख्नु ल।
कस्तो लाग्यो बल्ल चाहिँ आज चाहिँ ससुरालाई थाहा भएछ, सासूले त्यत्तिकै कराएको होइन।
ल हो त्यहाँबाट ल, ल त्यहाँबाट ल ल मोड
पछाडि आऊ।
यसरी चाहिँ हाम्रो सुटिङ हुँदैछ।
तपाईँ त्यहीँ आएर घोप्ट्याउँदा नि ए फेरि त्यहाँको त्यहीँ त उयो गरे जस्तो हुन्छ है। उतै लानु लानु ल, पर लानु ल, ओ पर लानु,
कता लानु? उतै काट्नु?
उतै परै लानु।
ल
किनभने नि भरे त्यहीँबाट त यस्तो कन्सेप्ट के हुन्छ भने भरे दाउरा यसरी पास गरेको नि त हुन्थ्यो टाइपको हुन्छ कि, परै लानु माथि आउँछ
अनि बुहारी चाहिँ उता जानु।
बुहारी पनि सँगसँगै जान्छ पछि पछि, अनि तपाईँले त्यहाँ राख्नुहुन्छ, बुहारीले निकाल्छ दाउरा।
एकछिन है। ल रेडी, परै ल, 1 2 3 गो।
त्यसो भने त साउन्ड साउन्ड लान्छु म, साउन्ड
ल पर्दैन, छोड्नु छोड्नु छोड्नु, आयो भएछ पर्दैन,
घुप्टाउने नि त ग्राममै।
नपुग्नु त्यतिकै आउट गरिदिन्छु म।
ए भइगयो त त्यसो भए त।
ए आउट मात्रै गर्ने।
ल मोड छोड्नु है, ल एक्सन।
त्यो मिक्सो चाहिँ कहाँ गयो? बुहारीले दाउरा ल्याएछ तल, कहाँ के हेर्नुपर्छ? कि उछाल ल्याइदिएको छैन? कराएको कराएकै यिनीहरू त नि नहुने रहेछ हौ।
ल आज हाम्रो कुरै नगरौँ टेलि सिरियलको चाहिँ हाम्रो सुटिङ को
अनि हाँसेको हाँसेको यस्तो बुहारी हुन्छ, पछ्याएको पछ्याएको माथि ताल अल्झेको ससुरालाई।
केही झलकहरू मैले उमा अनलाइन टिभी मार्फत देखाउने कोसिस गरिरहेको छु।
यहाँबाट त्यहाँ लानु कि अलिकति फ्रेम आउट गरिदिन्छु ल।
र आज चाहिँ विशेष गरी हाम्रो सासु बुहारी ससुराको एकदमै घम्साघम्सी यहाँ चलिरहेको छ। सासु चाहिँ एकदमै चुची हुन्छन्, बुहारीलाई धेरै किचकिच गर्ने कराउने, अनि ससुरा चाहिँ फेरि बुहारीलाई धेरै माया गर्ने हुन्छन्। अनि यस्तै हाम्रो छ आजको विशेष। र तपाईँहरूलाई चाहिँ अब पुरा भिडियो चाहिँ अब लुङ्गा टिभीमा सर्च गरेर हेर्नु पाउनुहुनेछ।
ल एक्सन गो।
र यसरी भइरहेको छ। मैले थोरै थोरै चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु।
त्यो चाहिँ कहाँ गयो? बुहारीले दाउरा ल्याएछ,
चाहिँ सकेर यहाँ बसिरहेको छु। जस अब सासु आमा चाहिँ मै हो, दरै गाली खाइन्छ होला, केही छैन। अनि यता मेरो बुहारी आऊ त बुहारी, अनि यता चाहिँ मेरो बुहारी।
नमस्ते।
जे होस् हामी चाहिँ एकदमै माया चाहिँ हाम्रो धेरै छ, तर नि अब के नि कथाले मागेपछि चाहिँ खत्रै गाली गराइ गर्छन् होइन।
हजुर,
मेरो बुहारी धेरै शील स्वभावकी छिन्, तर नै अब होइन कथामा चाहिँ अलिकति धेरै नै
छुट्टी हुनु परेको छ होइन,
हो, के गर्ने यस्तै छ। कस्तो लाग्यो आज? भारी पनि लडाइयो होइन, सासूको धेरै भनाइ खाइयो है,
राम्रो लडियो होइन। सासू चाहिँ त बम बम बम
बम है। यस्तो सासू पायो भने साँच्चीकै कस्तो लाग्छ होला, के हुन्छ होला जिन्दगी है
है, के हुन्छ भनेर नि त्यसो
है।
हो, गाह्रो छ।
यस्तो जोस् यस्तो खालको चाहिँ नपाओस् होइन सासू। वास्तवमा चाहिँ सो कतिको चाहिँ हुन्छ नि त यस्तोमा होइन। त्यो भएको हुनाले पनि हामीले चाहिँ थोरै उत्तार्नु खोजेको मात्रै हो होइन।
हुन्छ।
त्यो भएर चाहिँ ल ठिक छ, अब हामी खाना खानुपर्छ है। खाना खाने टाइममा चाहिँ बाई। कस्तो लाग्यो त आजको कथा
ससुरा बाको एकदम कथावस्तु रमाइलो छ, राम्रो छ।
है?
सासू एकदम छुच्ची भएको कारणले गर्दा ससुराले पनि दुःख पाउनु पर्दो रहेछ कहिले कहिले।
ओहो भने चाहिँ
अनि परिवारलाई यसो मिलाएर राख्ने चाहिँ अब माहौल चाहिँ ससुराको हातमा हुँदो रहेछ होइन।
एकजना ओहो भने चाहिँ अब यस्तो हो होइन, कथाले मागे अनुसार अब जस्तै कतिको हुन्छ पनि हेर न, रियल घटना पनि घटिरहेको छन्।
अब त्यही कारणले कथाले होइन अनि यो जिन्दगीमा जीवनमा मान्छेको रियल घटना भइरहेछ नि यस्तो घटनाहरू।
हो
र अब त्यस हजुर अब
त्यसमा चाहिँ हामीले थोरै उतार्ने कोसिस गरेका छौँ होइन। र एकदमै अब ससुराबाको जे होस् राम्रो छ, बुहारीलाई धेरै माया गर्नुभएको छ, साथ दिनुभएको छैन, यो खालको हुनुपर्छ।
हजुर
अब ससुराले बुहारीलाई गाली गर्छन् भने सासूले होइन माया गर्नुपर्छ, अनि सासूले अब गाली गर्छन् भने ससुराले माया गर्नुपर्ने हुन्छ एकदम होइन।
माया गर्नुपर्छ। अब एउटा दुईजना चाहिँ एकै खालको हुनु परेन।
अनि आज तपाईँले साँच्चीकै दाउरा भारी बोकेर आउनुभयो, कस्तो लाग्यो त क्या बोक्नुभयो?
एकदम मलाई त पहिला त्यो बचपनमा नि त्यो गाउँमा दाउरा हामी तल तल बेसीमा काट्थ्यौँ, त्यहाँदेखि त्यो दाउरालाई काटेर फेरि आधी बाटोसम्म घप्ट्याउँथ्यौँ, त्यहाँदेखि फेरि अर्को एक स्टेप घप्ट्याएर खन्याएर फेरि अर्को स्टेपमा मात्रै पुरा गर्थ्यौँ, घर पुर्याउँथ्यौँ।
ए ए
त्यस्तो मलाई याद आयो क्या त्यो डोको बोक्दाखेरि धेरै सालपछि एकदम खुसी लाग्यो। तर
भनेपछि कति सालपछि चाहिँ तपाईँले बोक्नुभयो डोको?
डोको त बोक्नु त अब अलिकति आफू पहिला परदेशी मान्छे भएको कारणले त्यति बोक्नु पाइएको थिएन।
हजुर।
अहिले चाहिँ अब आफ्नो गाउँमै घरमै बसेपछि चाहिँ अहिले त्यही हाम्रो हतियारै त्यही हो, डोकोन, हँसिया, खुकुरी होइन, हलो कोदालो त गहना हो नि, त्यो त गरिरहनुपर्छ।
भनेपछि जे होस् अब चाहिँ धेरै पछि बोक्दा पनि त्यस्तो खासै अप्ठ्यारो गाह्रो चाहिँ भएको छैन फेरि।
त्यस्तो केही त अनुभवै छैन। म त कता यता यता लड्नु आँटेँ, नम्लो मिलेन होइन, हामी त त्यस्तो बनाएर कस्तो तरिकाले पनि बोक्थ्यौँ र।
भनेपछि अब कस्तो होला त यो हाम्रो टेली सिरियलको चाहिँ अब होइन, कुरै नगर्नु टेली सिरियलको चाहिँ हाम्रो सुटिङ भइरहेको छैन र थोरै थोरै हामीले केही जानकारी पनि हामी दर्शकलाई दिने कोसिस गरिरहेका छौँ उमा अनलाइन टिभी मार्फत होइन। र पुरा भिडियो चाहिँ अब लुङ्गा टिभीमा हेर्नु सक्नुहुनेछ होइन।
अब चाँडै आउँदैछ।
भनेपछि कस्तो होला, दर्शकले कतिको चाहिँ मन पराइदिला या कस्तो खालको चाहिँ आउला जस्तो लागिरहेछ तपाईँलाई?
यो एउटा हाम्रो टेली सिरियल एउटा लुङ्गा टिभीमा एउटा चलिरहेछ अहिले भर्खर नयाँ नयाँ हो होइन।
हो।
अब यसलाई हामीले जति पनि फुल कोसिस गर्दैछौँ कि अझ नयाँ राम्रो दिने राम्रो गर्ने भन्दै अहिले हामीहरू चाहिँ अहिले मेहनत गरिराखेका छौँ। र जति पनि दर्शकहरूले देश विदेशहरू बस्नुहुन्छ अनि गाउँ कहाँ कहाँबाट हेरिरहनु भएको छ, कुन कुन ठाउँबाट हेरिरहनु भएको छ देश विदेशबाट, हजुरहरूले हाम्रो टेली सिरियललाई चाहिँ माया गरेर सब्सक्राइब गरिदिनु होला, हाम्रो मेहनतलाई सम्झिदिनु होला र सबले माया गरेर हेरिदिनु होला। र अझै पनि हामी नयाँ नयाँ गर्दै जानेछौँ, हामी निरन्तर हामीले यसलाई चाहिँ राम्रो गर्नेछौँ भन्दै अब जे भए पनि तपाईँहरूलाई सबै त्यस सेवाहरू
पक्कै कमी कमजोर छ अब होइन, त्यो चाहिँ हामी पक्कै पनि सुधार्ने कोसिस गर्नेछौँ है।
हजुर सुधार्नेछौँ हामी। हजुर
अब कमी कमजोर भइहाल्छ कति काम गर्दै जाँदाखेरि होइन, र कामले कामै हामीलाई सिकाउने छ र हामी सिकी पनि रहेको छौँ, सिक्दै पनि छौँ है।
हजुर
र सकेसम्म चाहिँ हामीले राम्रो सन्देश दिन खोजिरहेको छौँ है।
हजुर
र हजुरहरूले चाहिँ पुरा भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ लुङ्गा टिभीमा हेर्नुहोला र माया गरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छौँ है उमा अनलाइन टिभीलाई।
माया गरिदिनु होला। अब हाम्रो नयाँ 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 कलाकार पनि आउनुभयो,
र त्यसै ओहो ओ my God, नमस्कार।
नमस्ते।
उहाँ पनि अब हाम्रो यहीँको हाम्रो एउटा परिवार हो कलाकार।
हो एकदमै
उहाँ चाहिँ उहाँको राम्रो छ, उहाँको म्युजिक भिडियो गाना आउँछ अस्ति होइन, डान्स गरेको होइन, ल ठिक छ।
हो हजुर पक्कै राम्रो छ। र अहिले अब उहाँ पनि आइसक्नु भएको छ, उहाँको छ झन् दमदारै छैन हामी सबैको
उहाँको पनि अब सुरु हुन्छ, उहाँ जलवा देखाउनुहुन्छ।
तपाईँले हेरिदिनु होला है त लुङ्गा टिभी।
पक्कै। र माया गरिदिनु होला होइन पक्कै पनि।
हस् ल हस् ल, सेवाहरू
हस् हस्
सेवारो, बाई।
सेवाहरू सेवा।
सो दर्शक पनि यस्तै छ, थोरै थोरै हामीले तपाईँलाई सकेसम्म जानकारी दिने कोसिस गरिरहेछौँ। र कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने लागिरहेछ। भन्दै फेरि नेक्स्ट भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। नमस्कार।
अब आउनु
ओहो लड्छ है केटो, जोगेर गर्नु।
के नानीलाई?
हो त्यहाँबाट गर्नु ल।
यता हाम्रो सर चाहिँ हेरिरहनु भएको छ सुटिङ आज। रुखमाथि चढेर पनि भइरहेछ हाम्रो आजको काम होइन सर?
हजुर आजको हाम्रो एकदम गानामा
म्युजिक भिडियो जस्तै बन्दैछ टेली सिरियलको।
म्युजिक भिडियो कमाल सरको चर्चिका छ।
अब एकदम
अघि भएको मैले हानिहालेँ नि त, अघि हानिसकेँ नि त मैले।
त्यहाँबाट फेरि भुइँमा झऱ्यो भने चाहिँ के होला हालत। कमान झर कमान, त्यसो नगर त। यो चाहिँ सुटिङ हुँदैछ। त्यही त एकदम उहाँ चाहिँ प्रेमी पागल,
प्रेमी पागल फेरि लडेर
प्रेमी पागल उहाँ रुखमा चढेर पुरै डान्स दिइरहेको छ। हामी सम्झाउँदैछौँ झर झर हामी छौँ भनेर चाहिँ। विशेष गरी यो चाहिँ सुटिङ भइरहेछ हाम्रो, हल्का रमाइलो।
हो त, अब त्यही तान्नु हो दिइराख्नु ल। तपाईँ चाहिँ यस्तो यस्तो मात्रै गरेर यस्तो यस्तो अघि यस्तो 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 कस्तो गरेको थियो नि अघि
अनि फेरि यस्तोमा लाउने पनि पाइन्छ होला नि त, भिडियोमा लाउने।
तल हेरेर गर्नु त।
यसो घरिघरि यसो पो हेर्नु ल। हो अब यतापट्टि बस्नु। हो हो यसरी। यो ठिक छ।
बब्बा my God,
हान्नु ब्ल्याक के ब्ल्याक गोटा जानु।
ल खतरा सुटिङ भइरहेछ हाम्रो।
बिचरा दुखिसक्यो होला हौ, चोपै निस्किसक्यो सबै।
ल अब
अहिले दुख्ने खालको हान्नु पर्छ नि,
कहाँ दुख्छ
अब झार्नुपर्छ, भुइँमा झर्नुपर्छ।
अब ल
अब बिस्तारै झर्नु है, होइन ननिकाल्नु।
ल अब बाइक खोला न हो।
हाम्रो कमान भाइ चाहिँ पागल प्रेमी सपनामा उहाँले चाहिँ रुखमाथि चढेर नाचिरहेको दृश्य।
अब यहाँनिर हिँड्दै गरेको
हाल्नु न दाजु।
ल बिस्तारी बिस्तारी झर है, बिस्तारी।
भाइ यता हानिदिउँ, भाइ हिँड्दै गरेको यसरी हानिदिउँ, लाइट पर्छ हिँड्दै गरेको।
ल अब रुखको चाहिँ सक्यो।
उयो बारी
म त उहाँबाट हानिदिन्छु नि, उहाँबाट हानिदिन्छु मजाको।
अब कसरी झर्छौ कमान? बिस्तारी झर है। ओहो ओ
के को लागि जाने?
ल दर्शकबिन, अहिले चाहिँ हामी आफ्टरमा छौँ सुटिङ स्पोटमा। यहाँ हाम्रो दिदीले चाहिँ साग टिपेर लानु हुँदैछ डोकोमा बोकेर। अनि हाम्रो माथि चाहिँ सुटिङ भइरहेको छ। आज चाहिँ बुलेटको पालो छ। ओ my God, झन्डै लडायो बहिनीले। अनि हामी चाहिँ यसरी जाँदैछौँ। थोरै तपाईँहरूलाई जानकारी दिनको लागि चाहिँ थोरै मैले छोटो भिडियोहरू पनि लिइरहेको छु। अनि यता हामी दुईजना छौँ, दिदी बहिनी। अनि चिसो चिसो मौसम छ। अब यहाँ चाहिँ खतरा हाम्रो सुट भइरहेको छ, विशेष गरी यहाँ चाहिँ गीतको।
कहिले नछोड्ने भयो
ल हाम्रो यहाँ सरलाई चाहिँ यो दुईटा बुढीकारले कहिले छोड्दैन,
कहिले छोड्दैन यहाँनिर। अहिले बिस्कुट दिएको।
ए कहिले नछोड्ने भयो।
जता जहाँ त्यतै आउँछन्। अनि तोरीबारी, तोरी कम्ती बाक्लो फलेको छ, आउनु हेर्नु यहाँ।
उही तोरी कस्तो मजाले फलेको
हेर त है कस्तो दाना लागेको कि नि।
हेर न,
ओ my God, हेर्नु वा
कस्तो मजाले फलेको,
कति फलेको छ है, कस्तो मजाले, कति बाक्लो क्या।
कस्तो मजाले फलेको,
आम्मामामामा, यो त कति धेरै नटिपन मार्छ
कस्तो मजाले टिप्नु हेर्न, अलिकति छुँदै टिपिन्छ त नि यो त।
होला, मार्ला तिमीलाई।
भाँच्छ होला हौ।
तोरीबारीमा तोरी टिप्दिने हा, नपाकी भन्यो भने भरे मार त नि। त मेरो अनुहार त कस्तो देखिरहेछ त, बाप्रे।
राम्रो छ त, यो तर्सिनु हुन्छ।
हैट, तिम्रो त कस्तो राम्रो देखाएछ सागबारी।
तपाईँ हेरिकन नआउनु है, एकछिन अगाडि नजाने, तपाईँ चाहिँ छेउमा ल्याउनु कि यसरी होइन, उसलाई नै हान्नु त ल्याउनु न, ल्याउनु कि
चाहिँ हाम्रो प्रकाश भाइ हुनुहुन्छ एकदम। ल
केटाहरू कहाँ गएछ हौ आज?
अब माथि मन्जु सिसले चाहिँ बुलेट चलाउँदै बुलेटमा आउनुहुँदैछ।
म ब्यालेन्स मिलाउँछु, म ब्यालेन्स मिलाउँछु।
माथि याद नगर्नु है। ल रेकर्ड गरौँ। ल आयो, आउनु, अब आउनु छिटो।
केटाहरू कहाँको हौ आज यार?
भिडियो खिच्नु भएको राम्रो आउँदो रहेछ अनि लेन्स बिक्रीमा कमन सिग्नेचर लेन्स बिक्रीमा।
तपाईँ उठ्नु त यहाँदेखि बाइक स्टार्टै राखेर आउनु। करायो, दुईजना करायो है। Action.
भगवालै गर्दै त कमानले त।
उठ्यो, अब हेऱ्यो।
होइन होइन, उठ एकछिन एकछिन।
एकछिन दिदी उठ्नु त, त्यहाँ बाइकमा चढ्नु त।
ल दर्शक पनि अब हाम्रो फेरि यता सुटिङ सुरु हुन लाग्यो यता मेरो घरमा। यो चाहिँ अब फिल्म सिरियल कुरै नगरौँ सिरियलको चाहिँ यो मेरो घर हो। अनि यता हाम्रो कलाकारहरू सबै भेला भइसक्नु भएको छ। उहाँहरू चाहिँ तल पनि कलाकारहरू हुनुहुन्छ अनि हेर्ने पनि उहाँ दर्शकहरू पनि हुनुहुन्छ। अनि यता हाम्रो प्रकाश भाइको गाडी, अनि यता चाहिँ म छु। हजुर ल।
मान्छे यता जानुपर्ने उतातिर लाग्ने।